त्यहाँ गएर पैसा नपुगेर ऊ आफ्नो किडनी बेच्ने मेरो बल र मेरो आँट सबै ऊ मेरो बुढी। म यहाँ बोलिराखेको छु, उसैले मलाई बोलिदिएको छ, यो पुनर्जन्म दिएको छ उसले। किडनी बेच्न लाग्यो
आफ्नो किडनी बेच्न लागेको रोइसकेको छ बिचारा बहिनी। त्यो
कि किडनी मेरो बेचेर अनि म औषधि गराउँछु भनेर। अरू कोही छैन।
आँखा हेर्ने आँखा संसारै बुढी,
आफैदेखि नलाग्छ,
घृणा लाग्छ।
म आफैदेखि नलाग्छ, किनकि उनीहरूको सोच बेग्लै हुन्छ क्या,
किन त्यस्तो घृणा?
तर वास्तवमा
सोच बेग्लै हुन्छ,
सोचै बेग्लै,
राम्रो हुँदैन क्या सोच्नु।
नराम्रो सोच हुन्छ, नराम्रो सोच हुन्छ।
हामी जस्तो सोच हुँदैन,
म जस्तो अन्तर्जात बिहे गरेको छु, मेरो मम्मीले के भन्छ, तैँले अन्तर्जात बिहे गरेको त्यही भएर त्यस्तो भएको भनेर श्रापेको हुन्छ।
उल्टो आमा सरापेको हुन्छ तिमीहरूको नराम्रो होस् भनेर।
उल्टै आमा बाबु हो, नराम्रो होस् भनेर।
तपाईँको परिवारले भन्नुहुन्छ कि यदि मेरो परिवार ठिक हुनुहुन्छ भने, मेरो बुढा यदि ठिक हुनुहुन्छ भने तपाईँकै जातको बिहे गराइदिन्छु म भन्छ। कस्तो बुझ्ने परिवार हुनुहुँदो रहेछ, के भन्नुहुन्छ? श्रीमतीलाई तपाईँले के ठान्नुभयो?
श्रीमतीलाई त भगवानै ठानेको छु म त।
भगवान हो तपाईँको श्रीमती, भगवानै हो।
जब मेरो बोली बन्द भइसकेको थियो, 4 महिना टोइलेट पिसाब बेडमै टोइलेट गर्थ्यो, बेडमै हुन्थ्यो, सब सफा गर्थ्यो। मेरो जब बोली बन्द भइसक्यो, मेरो आमा बाउले के भनेको थियो, अब बल्दैन छोडिदियो। ए मेरो बुढी मागी मागी गाउँमा चन्दा उठाएर औषधि गराउन गएको थियो दिल्लीको एम्स हस्पिटलमा। पैसा नपुगेर ऊ आफ्नो किडनी बेच्न लागेको थियो, किडनी बेच्न लागेको कि किडनी मेरो बेचेर अनि म औषधि गराउँछु भनेर।
आफ्नो किडनी बेच्न लागेको थियो,
अनि त्यहाँको डक्टरहरूले माया लागेर चेक गरिदियो, चेक गरेपछि औषधि त्यो के भन्छ बिमारी सिमारी केही पत्ता लागेन, अनि त्यहाँबाट फर्काइदियो। त्यहाँबाट फर्काइदिएर यताउता औषधि सौषधि कता कता गऱ्यो, त्यहाँबाट केही
आफ्नो परिवारले बुढा मर्नै आँटेपछि किडनी बेचेर उपचार गर्न खोजिरहेको थियो। को कारणले गर्दा आज आफ्नो आफन्त पनि टाढा भयो है, कोही पनि छैन, आफ्नो भन्ने संसारमा कोही छैन जस्तो लाग्छ।
कोही पनि छैन। मलाई त लाग्छ कि म मरे पनि कोही पनि आउँदैन आफ्नो मान्छे, बरु अरू गाउँको मान्छे आउँछ, आफ्नो मान्छे आउँदैन।
ए मरिहाल्यो भने पनि गाउँको मान्छे आउँछ होला, आफ्नो मान्छे आउँदैन जस्तो लाग्छ।
त्यस्तै लाग्यो। आएको कपडाहरू पनि सब उसैले किनेर दिएको छ, सबै एउटा त्यो सानो कपडा भए पनि उसैले किनेर दिन्छ। जे लगाउँछु जे हिँड्छु, मेरो बल र मेरो आँट सबै मेरो बुढीले हो, अरू कोही छैन।
आँखा हेर्ने आँखा संसारै बुढी, बोल्ने संसार बोल्ने नै बुढी।
सबै म यहाँ बोलिराखेको छु, उसैले मलाई बोलिदिएको छ, यो पुनर्जन्म दिएको छ उसले मलाई। जन्म दिएको छ बाबाआमालाई, तर मरिसकेपछि यो अर्को जन्म दिएको छ मेरो बुढीले। मेरो मुख बन्द भइसक्यो थियो, 1 महिना बोलेन, त्यतिखेर मेरो बुवा मम्मीले बोलेको हो।
मरेर तपाईँ मरेर अर्को जन्म तपाईँको परिवारले दिइरहेछ।
हो, अरू दिएको छ।
वाउ, कस्तो सोच, कस्तो विचार भएको मान्छेहरू है। यो
उही ठाउँमा अरूको मधेसी जात भएको पनि कहिले छोडेर जान्थ्यो त, मलाई राम्रो थाहा छ।
श्रीमतीको भूमिका एकदमै निमाको हो कि होइन? तपाईँले सबै लेख्नुहोस् त।
कतिलाई देख्छु कि दुई चार चारवटा बच्चा छोडेर गइहाल्छ, म देखेको छु, आफ्नै गाउँमा देखेको छु म, दुईवटा तिनवटा बच्चा छोडेर गइहाल्छ।
तपाईँलाई आफ्नो परिवारप्रति विश्वास छ, 4-4 वर्षसम्म तपाईँलाई डोराएर हिँडिरहेछ।
विश्वास छ डोर्याएर
अहिले पनि आफ्नो श्रीमानको लागि हेर्नुहोस् त, काठमाडौँ लिएर आएको है
उसैलाई लिएर आएको छ टिकटकमा हेरेर।
टिकटकमा हेरेर, त्यस्तो भइसक्यो,
मलाई कोही आउँदैन। मेरो बुढी दिनभरि काममा गएपछि म एक्लै हुन्छु, एक ग्लास पानी पनि प्यास लागेपछि अरू मान्छे दिन्छ, तर आफ्नै मान्छे आउँदैन। त प्यास लागेको छ कि खाना भोकै छ, कोही सोध्न आउँदैन। न मेरो बहिनी आउँछ, न मेरो बाबा आउँछ, मेरो आमा कोही आउँदैन। त्यो साइडमै मेरो भाउजू छ, उनीहरूको छोराछोरी छ, कसैलाई त्यो भाउजूले भन्छ आफ्नो छोरीहरूलाई त्यहाँ नजा, त्यसको ठाउँमा रह, त्यसको ठाउँमा चाहिँ म ठाउँमा आउनै दिँदैन। एक गिलास पानी प्यास लागेको हुन्छ, त्यही छोरा आउँछ, स्कुलबाट आउँछ, अनि मलाई प्यासमा खाने पानी दिन्छ। त्यत्रो प्यास हुन्छ, भोकै तिर्खा लागेको हुन्छ, त्यत्तिकै बसेको हुन्छ, कसैले दिँदैन, दिँदैन कसैले पानी पनि।
कसैले पानी पनि दिँदैन।
त्यो पर छ, कसरी जानु, घिसर्दै जानुपर्छ, अनि घिसर्दै गएर माथि छ धार, कसरी दिनु।
पैसा छ, सबै छ, पैसा छैन कोही पनि छैन। तपाईँको त्यो बस्ने घरहरू हाम्रो कुनै आश्रमहरूले बनाइदियो भने तपाईँहरूको कहाँ बस्न चाहनुहुन्छ तपाईँहरू? उतै गाउँमा जग्गा जमिन छ?
उतै गाउँमै बस्छु, छैन जग्गा जमिन, केही
छैन, केही पनि।
जग्गा जमिन केही पनि छैन,
छैन, एक टुक्रा पनि छैन।
एक टुक्रा नि छैन। बाउआमाले दिएनन्।
दिएन, ऊ सबै बेचेर दाइजो दिएको छ छोरीलाई।
बेचेर दाइजो दियो छोरीलाई, तपाईँहरूको नाममा छैन। यदि कोही यस्तो श्रद्धालु भक्तजनहरू हुन्छ, यो लाइभ हेरिरहेको छ, पक्कै नै तपाईँहरूको लागि अब हामी चाँडै नै तपाईँको नाम नम्बरहरू छँदैछ, तपाईँहरू अर्कोचोटि आउने जेलसम्म कुनै चिजहरू व्यवस्था हुन्छ ल। हस्, यतै काठमाडौँमा बसे पनि तपाईँहरूलाई ताउलोमा जाउलो भनेको तपाईँहरूलाई माया गर्ने। अब अमेरिका अस्ट्रेलियाबाट यो भिडियो हेरिरहेको छ, त्यो भाइ बहिनीलाई हामी पनि सहयोग गर्छु भन्ने होला, कतिमा कठैबाट कसरी सहयोग गर्ने भन्नुभयो होला। तपाईँहरूले पिर मान्न पर्दैन, हाम्रो तान्त्रिक सङ्घमा फोन गर्नुहोस्। यो भाइ बहिनीको नाममा कसले कसरी कति हालेको तपाईँहरूले त्यो इस्टिमेट लिइराख्नुहोस्। तपाईँले यो भाइको नाममा बहिनीको नाममा भनेर तपाईँले हालिदिनुहुन्छ भने पक्कै नै हामी तपाईँको जस्ताको त्यस्तै तपाईँहरूको यो भाइ बहिनीलाई एउटा सानो बस्ने झुपडी नभए पनि गरी खाने एउटा बाटो हामीले देखाइदिउँ। सबैजना यहाँ अहिले 2500 जना हुनुहुन्छ मान्छेहरू, 2500 जनामा हामीले 100 जनाले सहयोग गरौँ। पक्कै नै यो भाइ बहिनीले आउने दिनमा कोहीसँग माग्न पर्दैन, यसरी रुन पर्दैन। यो भाइ बहिनीको आँखाको आँसु हामीले पुस्न मात्र सक्छौँ। एकले थुकी सुकी। ल, अरू कुरा मैले जानिनँ। अब नेपाल तान्त्रिक झाँक्री सङ्घले तपाईँहरूको लागि उज्जवल भविष्यको लागि कुनै ठाउँमा हामीले धेरैलाई सहयोग गऱ्यौँ र तपाईँहरूलाई सहयोग पठाउने आमा बुबाहरू अमेरिका, अस्ट्रेलिया, हङकङ, जापानबाट यो भिडियो हेर्दै हुनुहुन्छ। यदि तपाईँहरूको नाममा आएको सहयोग तपाईँहरूलाई हामी जसरी नै दिनेछौँ होइन। यो लाइभ हेरेर भनेको छु, अरू अभियन्ताले जस्तो बिरामीलाई ल्याएको पैसा, नाममा आएको पैसा, प्रकाश भुजेलले जन्मदिनी आमाको कसम, भगवान भोलेनाथको कसम, कसैको पनि एक पैसा लिन नपरोस्। र तपाईँको यदि नाममा कसैले यो भिडियो हेरेर दया लागेर यो भाइ र बहिनीलाई यो बच्चाको लागि भनेर कसैले सहयोग गरिदियो भने पक्कै नै तपाईँ त्यो सहयोग दुई हात थाप्नुहुन्छ पैसा। आऊ आऊ नानी आऊ, अब जानुपर्छ, आऊ आऊ। बिचरा छोडेर जान मन छैन नेपाल तान्त्रिक झाँक्री सङ्घलाई। उ त्यो समाउ नानी, यो नै पठाइदिउँ क्या हो दानतिर तिमीहरूलाई सजिलो हुन्छ, फेरि यहाँलाई चाहिँ फट्टो हुन्छ, म अर्को लिइदिउँला ल।
अर्कोचोटि आउँदाखेरि।
अक्षरले भन्छ नि मिसिनमा गुड्ने चाहिँ है, कस्तो दामी हुन्छ, हातले गुड्ने चाहिँ राम्रो भन्छ।
अर्कोचोटि। ल समाउ दाजु।
हो ल ल, त्यो ट्याक्सीलाई अलिक सस्तो। आफ्नो श्रीमानलाई बचाउनको लागि, आफ्नो नाबालक छोराको भविष्य उजाड बनाउनको लागि घर परिवार कसैले पनि वास्ता गरेनन् रे बिचरा। आमा, दाजु, भाइ, काका, काकी, मामा, माइजू कसैले पनि सम्झेनन्। दुःख यो छ, त्यो मात्र छोडिदिउँ। जागिर खाइरहनु भएको थियो, त्यो जागिर पनि छैन अहिले। उपचार गर्नको लागि दुई हात थापेर आफ्नो परिवारलाई बचाउनको लागि दुई हात थापेर बरु भिखारी बन्न पनि तयार, तर आफ्नो परिवारलाई बचाउनको लागि ठुलो भूमिका एउटा श्रीमती भएर श्रीमानलाई बचाउनको लागि। श्रीमान त श्रीमती त यस्तो होस् जो बुढो दुःख पर्दा, आपद पर्दा, विपद पर्दा हरेक पाइला पाइलामा साथ दिने श्रीमती भनिन्छ। जो बुढो अप्ठ्यारोमा पर्छ, खानालाई पानी प्यास मागेको बेला पानी दिन्छ, जो भोक लागेको बेला भोजन दिन्छ। बुढीको कर्तव्य, बुढाको कर्तव्य बुढीले निभाइरहेको छ। आज 6 दिन भयो नेपाल तान्त्रिक झाँक्री सङ्घमा आएर बसेको। अहिले हाम्रो पनि लाथलिङ्ग छ, सबै भत्काएर राखेको छ। हाम्रो तल सर्दैछौँ, उहाँहरूको काम छ, फेरि काम सकेपछि हामी उपचार गर्न आउँछु भन्नुभएको छ। अलिकति परिवर्तन पनि भयो भनेको छ, पिसाबमा पनि सुधार आयो, खुट्टा पनि उठ्न लागेको भनेर उहाँले आफैले भन्नुभएको छ।
पिसाबमा पनि सुधार रहेछ, खुट्टा पनि उठ्न लाग्यो,
तर जस्तो छ त्यस्तो छ, बिरामीकै मुखबाट सुनेका हौँ। र अहिले तपाईँको परिवर्तन के भएको छ?
पिसाब सुधार भएको छ, पिसाब पहिलाभन्दा राम्रो भएको छ। अनि यो खुट्टा यसरी उठिरहेको छ, यो बाहिर हिँडेर चाहिँ खुट्टा यसरी जुरुक्क पनि उठ्न सक्छु, उठ्न पनि सक्छु, यसरी जुरुक्क उठ्न पनि सक्छु, यसरी जुरुक्क उठ्न सक्छु, यसरी उठ्न
उठ्न पनि सक्छौ, जे होस् अब केही चिज भयो भने हिँड्न सक्छ।
पछि हिँड्न सक्छु।
ल बस्नुहोस्। परिवर्तन भएको छ, नेपाल तान्त्रिक झाँक्री सङ्घमा आएर परिवर्तन भएको छ। अहिले उहाँलाई घर जानलाई खर्च छैन, कसले दिने? को छ यहाँ दयालु मनका? या त काठमाडौँमा एक बोतल पानी खानको लागि पनि दिँदैनन्। कसैलाई टोयलेट लागेर पेट दुख्यो भने अर्काको घरभित्र पस्यो भने चोरको आरोप लाएर थुनिदिन्छन्। त्यही भएर अहिले उहाँहरूलाई घर जानलाई कति लाग्छ के लाग्छ म सोधेरै दिन्छु। दुईजनालाई भाडा कति लाग्छ?
2400।
2400 लाग्छ। एकजनाको भाडा?
1200।
एकजनाको भाडा 1200। छोराको लिन्छ? छोराको लिँदैन।
यो मबाट लिनु, मेरो तर्फ, मेरो तर्फबाट है।
ल 1000 रुपियाँ। उहाँलाई एकचोटि जोरदार ताली बजाउनुहोस्। उहाँले आफ्नो तर्फबाट श्रद्धालु भक्तजन हुनुहुन्छ। ल बस्नुहोस्।
म मेरो सुभाष अधिकारी।
तपाईँको नाम? सुभाष अधिकारी। बिचरा उहाँको काम टीका लगाउने हो मन्दिरमा बसेको आएका भक्तजनलाई। ल हेर्नुहोस्, यस्तो हो नि त, पक्कै नै मन भनेको मन हुनुपर्छ, धन मात्र भएर हुँदैन।
मैले उहाँलाई यति सकेँ यति गरेँ, मैले यति सकेँ यति गरेँ भनेर उहाँ
त मेरो झोला ल्याउनुहोस् त, मेरो झोला कहाँ छ? झोला मेरो तर्फबाट उहाँहरूलाई 2800 गाडी भाडा लाग्छ भनेको छ। मेरो नेपाल तान्त्रिक झाँक्री सङ्घले 6 दिनसम्म उपचार गरेर राखे र अहिले जाने बेलामा रु 5000 रुपियाँ म पनि नेपाल तान्त्रिक झाँक्री सङ्घबाट सहयोग गर्न चाहन्छु। उहाँहरूको जिन्दगीमा उन्नति प्रगतिको कामना, चाँडै राम्रो होस्, हामीले सुन्न पायोस् हिँडेको काम पहिलाको जस्तै काम कार्य गरिएको र पक्कै नै सानो छोराको उज्जवल भविष्य छ। यहाँ आमा बुबाको भन्दा नि यो बच्चाको भविष्य छ। यो बच्चालाई ल हेर्नुहोस् त कति दयालु मान्छे, टिका लाउनुहुन्छ बिचरा मन्दिरमा बसे।
यो चाहिँ भाइको लागि यसो के गर्नु है, मैले यति सहयोग गरेँ है। मैले
कहाँको मन्दिरमा?
बुढा सुब्बा
बुढा सुब्बा मन्दिरमा तपाईँले देख्नुभयो भने उहाँले टिका लाउनुहुन्छ, अरूले 10 रुपियाँ 5 रुपियाँ दिएको भेटी होइन, आज आएर उहाँले यहाँ 1100 रुपियाँ दान गर्नुभएको छ। तपाईँको जस्तो ठुलो मन मैले अरूको कसैको देखेन। एकचोटि मेरो नेपाल तान्त्रिक झाँक्री सङ्घबाट तपाईँलाई स्वागत छ। र त्यसै गरी मेरो तर्फबाट मैले बोलिहालेँ रु 5000 रुपियाँ म सहयोग गर्छु भने 1 2 3 4 5000 2800 गाडी भाडा लाग्छ भन्नुभएको थियो। अहिले 1000 यो 6000 भयो। तपाईँहरूलाई गाडी भाडा पनि पुग्यो, छोरालाई बुढीलाई बुढालाई पैसा भात खानलाई नि पुग्यो, फेरि काठमाडौँ आउनलाई पनि यो पैसा पुग्छ है।
पुग्छ,
ल मेरो तर्फबाट thank you so much. किन रोएको?
लु रुनु पर्दैन, राम्रो हुन्छ, केही रुनु हुँदैन, ठिक हुन्छ, किन हुँदैन, हुन्छ नि, कस्तो हुँदैन, समय लाग्छ, हुन्छ क्या, आत्तिनु हुँदैन, आत्तिनु हुँदैन, राम्रो हुन्छ, तपाईँलाई एकदम राम्रो होस् है, त्यो रुनु हुँदैन त्यसरी, त्यसरी रोएर त कामै हुँदैन, रुनु हुँदैन, हुँदैन, हुन्छ, कस्तो हुँदैन, हुन्छ नि,
हुन्छ, हुन्छ हुन्छ है, हुन्छ, समय लाग्छ, जे चिजको नि समय आउँछ। हस् हस्, छोरा यता आउनु, अगाडि आउनु, यता आउनु, यता आउनु छोरा। यो सानो बच्चा हो उनीहरूको, रोएर समस्याको समाधान हुँदैन, आफूले केयर गर्ने, केही समस्या पऱ्यो भने हामीलाई भन्ने। हस् हस्, फेरि आउनुहुन्छ?
हुन्छ, हुन्छ, कस्तो हुन्छ, आमा
ल फेरि आउनु। ल जान मन छैन?
मलाई त
पनि आउनु। ल
किन जान मन छैन? किन किन जान मन छैन?
मैले अब यति सहयोग गरेँ है, हजुरहरूको लागि मैले यति सहयोग गरेँ।
अब यहीँ
यहीँ बस्न मन छ?
घरै छैन कि।